पूर्ण मिडियामा तपाईँलाई स्वागत छ।
नमस्कार, म महेन्द्र खड्का तर्फबाट मिडियाकर्मी मित्रहरूलाई।
के हो, दुई तिहाईको सरकार आयो भनेर नेपाली जनतामा कस्तो उत्साह थियो, अहिले निराशमा परिणत भइरहेछ। के भइरहेछ यो देशमा?
हेर्नु न, अब मैले त भन्न के भन्ने, अब मैले त यो जेएनजी सरकार आन्दोलनदेखि नै भनिरहेको छु, सरकारले सरकार चलाउन सक्दैन होइन। सुशीला कार्कीज्यू आउनुभयो होइन, उहाँ चाहिँ अब यत्रो देशको चाहिँ एकदम तपाईँको चाहिँ अहिलेको सरकारलाई पनि चलाउन सक्ने व्यक्ति हुनुहुन्थ्यो उहाँ त, न्यायाधीश जस्तो व्यक्ति होइन, जसले चाहिँ सरकारलाई पनि त्यतिखेरको सरकार चलाउनु भयो, अहिलेको सरकारलाई पनि चाहिँ संविधानको हिसाबले भने फेरि पनि उहाँ आइदिनु भयो भने न्यायाधीशमा चाहिँ उहाँले पनि चलाउन सक्ने चाहिँ क्षमता भएका मान्छे हुनुहुन्थ्यो उहाँ होइन।
होइन, सुशीला कार्की त उहाँ प्रधानमन्त्री हुनु भइसकेको छ 6 महिनाको लागि अन्तिम, अब फेरि प्रधानमन्त्री बन्नु पर्यो कि न्यायाधीश बन्नु पर्यो?
होइन, परेन, उहाँको विश्लेषण गर्दैछु कि म, उहाँ त्यस्तो व्यक्ति हुँदाखेरि त मलाई चाहिँ उहाँको भरोसा थिएन, तर अहिलेको सरकार त झन् मलाई ठ्याप्पै भरोसा थिएन।
हो
तर यो भनेको चाहिँ तपाईँको एउटा कस्तो भने नेटवर्किङको हिसाबमा बनेको सरकार होइन। नेटवर्किङले कहिले पनि, नेटवर्क भनेको एउटा चाहिँ तपाईँको जस्तो सोसल मिडिया जस्तै हो क्या, नेटवर्क भनेको एउटा फेसबुक जस्तो हो।
हजुर,
उहाँहरू चाहिँ स्टार्टर्सको बिचमा चाहिँ सरकार चलाउन चाहनुहुन्छ, स्टार्टर्सले सरकार चल्दैन, बाटोमा आएर सरकार चलाउने हो, बाटोका यी जनतालाई दुःख हेरेर सरकार चलाउने हो, गरिब जनताका दुःख पीडा बुझेर सरकार चलाउने हो जस्तो लाग्छ मलाई। तर उहाँहरूको ठ्याक्कै उद्देश्य के छ भने विपरीत छ। उहाँहरूले कुनै पनि आजसम्मका गरिब जनतालाई दुखीलाई मलमपट्टि गर्न सक्नुभएको अवस्था छैन। जुनै पनि देशमा आएका अहिलेसम्म भएका चाहिँ जुन भनौँ न व्यथितिहरू थिए, ती व्यथिति चलि नै रहेका छ। अब उहाँहरूले कस्तो कुरो गर्नुहुन्छ भनेदेखि स्थानीय सरकारले हामीले काम गर्न दिइरहेको छैन, स्थानीय सरकार हाम्रो छैन भन्ने कुरा गर्नुहुन्छ। अब म यो भन्छु कि अब स्थानीय सरकारमा फेरि पनि उहाँहरू आउनु भएन भने फेरि काम गर्न सक्नुहुन्छ कि हुन्न त, होइन?
उहाँले सही भनेको हो नि, स्थानीय सरकार उहाँको छैन, हातमा छैन, पुराना दल पार्टीका नेताहरू छन्, पदाधिकारीहरू छन्, अनि स्थानीय लेभलबाट काम नभयो भने अनि केन्द्रमा कसरी काम हुन्छ त?
यस्तो हो, स्थानीय लेभलमा काम हुनको लागि होइन चाहिँ त्यो वातावरण गरेर उहाँहरूले सहजीकरण गर्नको लागि त वार्ता हुनु पर्यो नि त। उहाँहरूको पनि दुईटा सरकार देशमा चल्दै भने उहाँहरूको वार्ता किन हुँदैन? मुसो र बिरालो जहिले पनि भर भएन क्या होइन। कुकुर र बिरालो हुन जान्नु पर्यो, मुसो र बिरालो कहिले पनि मिल्दैन, कुकुर र बिरालो चाहिँ मिल्न सक्छ है। कुकुर र बिरालो भएर काम गर्नु पर्यो होइन, मिल्छ।
होइन, कुकुर र बिरालो कहिले मिल्नु सक्छ?
अहिले तपाईँले यावत तपाईँलाई देखाइदिउँला म, घर घरमै कुकुर बिरालो मिलेको देखिन्छ होइन।
होइन, तपाईँको भनाइमा कुकुर कुन पार्टी हो, बिरालो कुन पार्टी हो बताइदिनुहोस्।
कुकुर यो पार्टी बिरालो यो पार्टी भन्ने कुरो हुँदैन, एउटा इक्जाम्पलका कुराहरू हुन् यी भनेका होइन। पार्टी त कि कुकुर बिरालो भनेर खोल्नु पर्यो होइन, यी इक्जाम्पलका कुराहरू हुन्, उहाँहरूलाई नजुत्दिनुहोस्। तपाईँको अब स्थानीय सरकारले पनि यो बुझ्नु पर्यो कि सरकारमा भोलिको दिनमा हामीले हार्यौँ भने हाम्रो के हालत होला, आज हामी जनतालाई यो गर्दैछौँ, भोलि यिनै जनताले हामीले भोट देला नि त भन्ने खालका कुरा बुझ्नु पर्यो। र स्थानीय सरकारले पनि यो बुझ्नु पर्यो कि हामीले केन्द्रबाट चाहिँ यो चाहिँ स्थानीयलाई पेल्यौँ भने भोलि हामीलाई पनि त अप्ठ्यारो यिनीहरूले पार्न सक्छन्, यिनै पार्लियामेन्टमा आउने भन्ने कुरो बुझ्नु पर्यो क्या। यो दुवैतर्फले अहिले बिचमा रहेको एक डेढ वर्षको लागि चाहिँ एउटा नागरिकता बनाउन नसक्ने अवस्था पनि स्थानीयले ल्याउँछ। माथिबाट चाहिँ अब बजेटकै कुरा आउने होलान् होइन, तिनै कुरामा चाहिँ उहाँहरूको चाहिँ यो चाहिँ दुईतर्फी एकदम भनौँ न थकावट हुने कुरो हो।
होइन, यो दुई तिहाईको सरकारमा तपाईँलाई चित्त नबुझेको कुराहरू के के हो बताइदिनुहोस्, 1 2 3 भनेर।
मलाई त ठ्याप्पै चित्त बुझेको छैन यसमा होइन, बुझेको थियो कुनै बेला, तर अहिले राज्य सत्ता चल्दै गर्दा होइन यी जनता या यावत जनता यो सरकार आएपछि जति पीडित जनताहरू बाहिर निक्लिए नि, त्यो किन निक्लिरहेछन्? भोट त यिनै जनताले हाले त्यही सरकारलाई, तर त्यही सरकारले यिनलाई पीडा दिइरहेछ, बार बार माइती घरमा आवाज उठिरहेछन् यस्ता कुराहरू, कहिले झुन्डिनी भइरहेछ, आज त्यहाँ फेन्ट हुनुभयो होइन। अब यस्ता यस्ता यहाँ राज्य सरकारले आएर हेर्छ कि हेर्दैन यहाँ माइती घरमा? अब हामी जस्ता अभियन्ताले कतिजनालाई मिलाउने? यो सल्प अभियन्ताले गर्ने हो होइन नि? कि अब अभियन्ताले मोबाइलमा पैसा चाहिँ फोटो खिचेर पैसा उठाउँदै हिँड्ने कुरा हो होइन नि? राज्य सरकारले गर्न सक्ने काम त दुःख सुख त राज्यले हेरिदिनु पर्यो नि त, मलम लगाइदिनु पर्यो, पट्टी गरिदिनु पर्यो भन्ने कुरा हो हाम्रो चाहिँ। राज्य सरकारमा त उहाँहरूको जुदामारी छ अहिले त तपाईँको होइन, सरकारमा को जाने को आउने भन्ने कुरामा त अहिले त राज्य मौन छ हेर्नु फेरि
यो सरकार बनेको एक हप्ता नबित्दाखेरि यस्ता भ्रष्टाचारका शीर्ष नेतालाई चाहिँ रातभरि कुरेर चाहिँ बिहानै नहुने अवस्थामा त हातमा हतकडी लगाएर चाहिँ केपी शर्मा ओलीलाई चाहिँ थुनामा राख्यो नि त। यो उपलब्धि हो कि होइन तपाईँको विचारमा?
होइन। यस्तो त्यो उपलब्धि होइन।
यत्रो राम्रो काम गर्दाखेरि तपाईँ सरकारले कामै गरेन भन्नुहुन्छ।
म पनि त्यो बेलामा होइन, म पनि त्यो बेला भ्रमित भएँ, म पनि एकदम सरकार पक्ष नै लागेर छ नि एक करोड यो सरकार ठिक हो ठिक हो ठिक हो भनेर चाहिँ केपी ओली चाहिँ गलत हो गलत हो गलत हो भन्थे, तर आज मलाई चाहिँ केपी ओलीजी चाहिँ ठिक हो जस्तो लाग्नु लाग्यो।
किन हो भन्दाखेरि किन लाग्यो भन्नुहुन्छ भने आज तपाईँको शेरबहादुरजी पनि त भ्रष्टाचारमा मुछिएको व्यक्ति विदेश गएर आज दबाई गरेर आउँदासम्म सरकारले केही गर्न सक्दैन। केपी ओलीजीको मात्रै किन नाम लिने हामी?
होइन, तपाईँको नजरमा केपी शर्मा ओली ठिक हो भनेर कसरी भन्नु सक्नुभयो तपाईँले?
होइन, उही राज्य सत्ता केपी ओलीजीले चलाउनु भएको थियो त्यो बेलामा, होइन? उहाँ मात्रै भ्रष्टाचारमा मुछिएको होइन नि त। भ्रष्टाचारमा त कति नेताहरू मुछिएका थिए त्यति बेलामा रहेका सम्पूर्ण सरकारलाई त भ्रष्टाचारको मुद्दा लागेकै हो नि, केपी ओलीजी मात्रै एक्लो होइन। फेरि यसमा चाहिँ म भन्छु कि अब हामीले केपीको मात्रै नाम नलिउँ कि
होइन, शेरबहादुर देउवालाई त अदालतबाट नै पक्राउ नगर भनेर आदेश आएपछि यो सरकारले जबरजस्ती कानुन मान्दैन, उनले अदालतले निर्णय गरेको मान्नुपर्छ पर्दैन यो राज्य सरकारले।
यस्तो हुन्छ क्या।
केपी शर्मा ओलीलाई अदालतबाट पक्राउ नगर भनेर आदेश आएको थियो,
यहाँ सुन्नु न, हो यहाँ यो देशमा विधिको शासन छैन, अदालतै गलत छ क्या।
कसरी छैन?
अदालतले कुन हिसाबमा एक दिनमा होइन, अदालतमा पनि यही सरकारका मान्छे छन्, अहिले पनि छन्, यही सरकारमा मिल्ने मान्छे छन् होइन।
ल भनिदिनुहोस् न त, अदालतमा को छन् त? यही सरकारका छन्? कुन यो घन्टी सरकारकै छन्?
नभए पनि यस्तो हुन्छ, जुनैसुकै सरकारको व्यक्ति भए पनि होइन, तपाईँको ल केपी ओलीजीकै मान्छे होलान् त्यहाँ अहिले होइन, शेरबहादुरज्यूकै मान्छे होलान् होइन, उहाँले उहाँको बचाउ भन्ने कुरो भयो होइन, कुरो त्यही नै आइरहेछ सरकारले गरेको कुरो।
हजुर,
हामीलाई चाहिँ अदालतले पनि साथ दिइरहेको छैन भनेर हिजो चाहिँ प्रधानमन्त्रीज्यू, आजको प्रधानमन्त्रीज्यू बालेन शाह हुनुहुन्छ नि,
भनेपछि तपाईँलाई पुरानो, सुन्नुहोस् न, सुन्नुहोस् न, एकैछिन धैर्यता गर्नुहोस् न। भनेपछि अहिलेको दलभन्दा पुरानै दल ठिक हो भन्नुभयो तपाईँले।
हेर्नुहोस् दल ठिक गलत हुँदैन, दल सबै ठिक हो, बुझ्नुभयो। त्यहाँभित्र भएका मान्छेहरू कोही कोही गलत हुन सक्छन् भन्ने कुरा हुन्छ क्या।
भनेपछि एमाले काङ्ग्रेस माओवादी नै ठिक हो भन्नु।
हेर्नुहोस्, तिनलाई पनि हिजो दुई तिहाईको सरकार जस्तै नि बहुमतले माओवादीलाई जिताएकै हो नि त होइन।
तर 182 सिटको बहुमत त आएको थिएन होला नि त अहिले।
होइन, माओवादीको पालामा आएको हो तपाईँको, माओवादीले नि एक छत्तर राज गरे हो त्यतिखेर हो नि, तपाईँको त्यतिखेर आँधी हुरी ल्याएर उहाँहरूले नि काम गर्नुभएको हो नि। यदि आज जिएनजी तपाईँहरू जस्ता अभियन्ता साथी र तपाईँहरू जस्ता जीर्ण साथीहरू नभइदिएको भए यो जिएनजी आन्दोलन पनि हुँदैन थियो, आज राज्य सत्तामा यी सत्ताका धारी व्यक्तिहरू बस्न पनि सक्दैन थियो होइन। यहाँनिर त कस्तो भयो भने नि, तपाईँको एउटाको कुरा अर्काले आरोप लाउने, अर्को कुरो अर्कोले आरोप लाउने होइन। अदालतले भनेकै भरमा सबै हुन्छ भनेदेखि त अदालतले त प्रधानमन्त्रीज्यूलाई काम गर्न दिएन भने त नदिनेलाई त प्रधानमन्त्रीज्यूले पनि त करेब झ्याप पार्ने चाहिँ वातावरण बनाउन सक्नु पऱ्यो नि। अब वातावरण त्यहाँ भएन भने उहाँलाई बर्खास्त गर्न सक्ने क्षमता त हुनु पऱ्यो नि त, होला नि त। राज्य सरकारले त्यो त गर्न सक्छ होला नि त होइन।
अब एउटा कुरा होइन, तपाईँलाई चाहिँ 65-63 को जनआन्दोलन हुँदै गर्दा माओवादीले बहुमत ल्यायो, एक छत्र राज गर्यो झन्डै है।
हो हो, झन्डै होइन, पुरै नै हो नि गरेकै।
अब पनि अहिलेको सरकारले पनि तपाईँको भदौ 23 र 24 गते गत वर्षको आन्दोलनमा यो रासोपा सरकार आयो, अब चाहिँ यो सरकार बनाउन खोजिरहेछ, बन्यो होइन, बन्यो।
हो हो हो,
किन नेपाली जनताहरू चाहिँ किन यसको चाहिँ अलिकति डराएर भोट हालेर उनीहरूलाई बहुमतमा ल्याउन खोज्छन्, सरकारमा ल्याउन खोज्छन् कि या परिवर्तनका लागि भोट हालेर चाहिँ सरकार ल्याउन खोज्छन् नेपाली जनताहरूले चाहिँ?
जनताले त यो देशमा परिवर्तन चाहेको छ हेर्नुहोस् होइन। सुखी समृद्धि सम्मानको चाहिँ भाषा प्रयोग गरेर मैले भन्छु, सुखी समृद्धि सम्मान हुनु पर्यो होइन।
होइन, आन्दोलनै नगरी केही हुँदैन भने, आन्दोलन नगरी केही हुँदैन यो देशमा।
जनता सबै होइन, हाम्रो पक्षले त के भन्छ भने बिना आन्दोलनको केही हुँदैन भन्दा नि दबाबबाट जाँदा पनि केही हुँदैन। आन्दोलन त जरुरी छ, बिना आन्दोलनको परिवर्तन त कहीँ पनि हुँदैन, क्रान्तिकारी आन्दोलन हुन्छ
अब सुन्नुहोस् न, हिजो 58 साल अगाडि राजशासनमा यतिको अनुशासन त थियो होला नि। अहिलेको अनुशासन र हिजोको 58 साल अगाडिको अनुशासन एउटै छ।
होइन। यस्तो थियो राजाको पालामा अनुशासन भनेको त हामीले अहिले जति पनि अनुशासन तोड्नेमा त कसरी हुन्छ भने त्यो बेलाको शिक्षा र अहिलेको शिक्षामा फरक छ। अहिलेका अब व्यक्तिलाई शिक्षित भनिन्छ, अनुशासनविहीन भनिन्छ क्या। किन भएन त? शिक्षित बराबरको अनुशासन पनि ल्याउनु पर्थ्यो नि त। दोस्रो चरण शिक्षाको त ठुलो आवाज आएको हो नि त, तर त्यो शिक्षा क्षेत्रबाट आएका व्यक्तिहरूको आज अनुशासन किन भएन? हजुरको ठ्याक्क जवाब मैले यसरी दिएँ क्या होइन। अनुशासन त एजुकेटेड भइसकेपछि अनुशासित हुनुपर्ने हो, आज एजुकेटेडै भइसकेपछि अनुशासन विहीन हुँदै गएको अवस्था छ नि त।
ल फेरि आन्दोलन त्यसो भए परिवर्तन गर्नलाई
भनेपछि नेपाली जनताहरू अनएजुकेटेड भन्नु खोज्नुभयो तपाईँले।
हो, अनएजुकेटेड होइन, जति एजुकेटेड भए त्यति नै नबुझ्ने भइदियो क्या यहाँ, बुझ्नु न। हाम्रो मातृभाषालाई बिर्सिँदै गए आज, हाम्रो माटोलाई चाहिँ उहाँहरूले बुझ्न सक्नु भएको छैन। एकदम एजुकेटेड म हुँ भन्ने कुरा चाहिँ आउँछ, तर हजुरले भने जस्तो अनुशासित हुँ भन्न चाहिँ आउँदैन क्या।
ल भनेपछि यो देशमा युवालाई चाहिँ रोजगार दिने सिर्जना गर्ने ठाउँ चाहिँ कहाँ बनेको छ?
होइन, सिर्जना गर्ने ठाउँ हो, त्यही कुरोको खोजी आज राज्य सरकारले चाहिँ त्यो गलत छ।
सुन्नुहोस् न, तपाईँ होइन, तपाईँ बाटोमा भौतारिँदै हिँड्नु भएको छ, सारा युवाहरू बाटोमा भौतारिँदै हिँडेका छन्, कोही युवा बाहिर पलायन भएका छन् कामको लागि, रोजगारको लागि।
हो हो, छन् छन्, हजारको हिसाब अझै छन्। तर हामी चाहिँ ठ्याक्कै के भन्छ भने हामीले भनेको खोजेको त्यही नै हो। राज्य सरकार
भनेपछि सुन्नुहोस् न, सुन्नुहोस्, हिजोको दल हुँदाखेरि पनि रोजगारविहीन जनताहरू त थिए।
होइन, रोजगार त सबैलाई नै पुग्ला भन्न सकिँदैन, सबैले गर्छु भनेर आश्रित हुन्छन् भन्ने पनि छैन होइन। तर अब नयाँ भिजन हामीले चाहिँ एउटा बाटो मात्रै बनाउनु नयाँ भिजन होइन, तपाईँको माटो मात्रै।
नयाँ सुन्नुहोस्। अब एउटा कुरा तपाईँलाई, 62-63 आन्दोलन भयो, भदौ 23 र 24 गते फेरि आन्दोलन भयो।
भयो।
अहिलेको सरकारले पनि तपाईँहरू राम्रो काम गरिरहेको छैन भनिराख्नु भएको छ, फेरि आन्दोलन गर्नुपर्ने हो?
यस्तो यो हामीले आन्दोलन गर्ने होइन, जनताले आन्दोलन गर्ने हो, बेरोजगार व्यक्तिले आन्दोलन गर्ने हो, बेरोजगार जनताले आन्दोलन गर्ने हो।
तपाईँ अभियन्ता सुन्नुहोस्, तपाईँ अभियन्ता, नेपालका पत्रकारहरूले सही सूचना र राम्रोलाई राम्रो भनिदिएपछि त आन्दोलन गर्नै पर्दैन नि, हो नि?
हो, राम्रो र राम्रो यहाँ हुन्छ।
अब यहाँ नराम्रो काम भयो नि राम्रो भयो, राम्रो भयो नि नराम्रो भयो भन्दै हिँड्ने भने, तपाईँ अभियन्ताले पनि भ्रम फैलाउँदै हिँड्ने हो भने
यहाँ सुन्नुहोस् है, अब हामीले पत्रिकामा छापेर यो काम, हामीले पत्रिकामा छापेर यो काम गर्नुहोस् भनेर उहाँहरूलाई सिकाउने होइन क्या, बुझेर काम गर्नु पर्यो नि त। राज्य सत्ता चलाउँछु भनेपछि कसैले दिएको आइडियाले चलाउने होइन, अभियन्ताले हामी यो गर्छौँ भनेर भन्ने हो, बुझ्नु भएन?
ल भन्नुहोस्, तपाईँ अभियन्ताको हैसियतले तपाईँले भोट कसलाई हाल्नु?
हजुर,
तपाईँको अभियन्ताको हैसियतले भोट कसलाई हाल्नु यो पालि?
मैले त अब डोको छापमा हालेँ मैले, म किनकि हलीको छोरो, डोको बोकेर खान्छु अहिले पनि। मेरो बाउबाजेले नुन मलाई डोकोमा खुवाएर चाहिँ बचाएको देश हो यो देश, त्यो भएर मैले डोको छापमा चाहिँ मैले चिन्हमा भोट हालेको छु।
भनेपछि तपाईँको हजुरबाउ बाउबाजेदेखि किसानी काम गर्नु
म किसान खेती नै हो, अहिले पनि मेरो कृषि छ। कुनै दिन पत्रकार मित्रलाई लिएर जाउँला, म कुन अवस्थामा बस्छु र आज यहाँ आएर बोल्छु भनेर एउटा सर्टमा धोरा लाएर आएँ भन्ने बित्तिकै मेरो संसारी होइन। म अहिले गएर गोबर सोर्ने व्यक्ति हो, कुरो बुझ्नुभयो नि। म कृषक हो। राज्यले खोइ त हामी जस्ता कृषकलाई हेरेको खोइ, हामीले राज्यले के काम गरौँ हो? हजुरहरू भन्नुहुन्छ राज्यले काम गरिरहेछ भनेर,
भनेपछि तपाईँले ट्याक्स तिरेर पनि राज्यबाट सर्भिस पाउनु भएको छ।
खोइ त म आजभन्दा 14 वर्ष अगाडिदेखि मेरो कृषि पेसा चालु छ।
अब राज्यले त यस्तो भन्छ नि त, सुन्नुहोस् न, तपाईँको सर्भिस गभर्मेन्टले दिने सर्भिस भनेको तपाईँको नागरिकता कति दिनमा बन्छ?
नाइट त आजको भोलि बन्नुपर्छ नि, तपाईँको 12 घन्टा पनि लाग्दैन
त्यही त, त्यो भनेको गभर्मेन्टले दिने सर्भिस त्यसलाई भन्छ क्या सर।
हो। अनि कृषिलाई चाहिँ उसले दिन्छु, के अरे सहुलियत दिन्छु, या हामी कृषकलाई यो गर्छौँ
कृषिलाई त छोडिदिनु न, Nepal is an agricultural country भनेर हामीले 1 देखि 5सम्म पढायो।
होइन, एग्रिकल्चर भएर क्या। अनि त्यसमा चाहिँ हामीले सम्पूर्ण गरेर चाहिँ अब सरकारलाई चाहिँ यी कुराहरू या दुःखका कुराहरू एउटा ल तपाईँ यो भन्नुहोस्, कृषि मुलुक हाम्रो हो, सरकारले कृषि हामी गराउँछौँ भनेर उसको मुखबाट नि बोल्छ नि, हामी कृषिका औजार उत्पादन गर्छौँ भनेको छ।
हजुर हो, हजुर।
खोइ त हामीलाई इक्विपमेन्ट खोइ, हामीले पर्याप्त रूपमा इक्विपमेन्ट खोइ, हामीले गर्न सक्ने खोइ। गगन थापाजीले आजभन्दा तपाईँको 7 वर्ष अगाडि तपाईँको उहाँले चाहिँ अनुदान लगेर चाहिँ बाख्रा पालन गर्छु भनेर खाएको कुराको चाहिँ मूल्याङ्कन भएको छ यो देशमा? कृषिको कुरामा आउने हो भने कहाँ गएको छ पैसा, होइन? लगानी कहाँ भएको छ? उद्योग धन्दामा लगानी, कृषिमा लगानी गर्छु भनेर त यो सरकारले भन्दा आज कस्ता व्यक्तिले पाए त? आज हलीको छोरीले पाछ, गरिब जनताले पाछ। कृषि विकास ब्याङ्कले चाहिँ मैले पैसा थुपारेर आएको छु लानु भन्छ
किसानले त न किसानले त यो देशमा त न किसानले पाए न हलेका छोराले पाए, विगतका सरकारले पनि दिएन, अहिलेको सरकारले पनि किसानलाई हेरेकै छैन के।
छैन। तर कृषि मेरो भनाइ चाहिँ यो कृषि प्रधान देशै हो, यहाँ कल कारखाना उद्योगको त कुरै नगर्नु न हो।
यो नाम मात्रै हो क्या, कृषि प्रधान देश त नाम मात्रै हो, तर काम चाहिँ अरू नै हुन्छ नि यहाँ त।
होइन, काम त अरू अब जस्तै अहिले हेटौँडा कारखाना खुल्यो होइन, अब हेटौँडा कारखाना मात्रै खुलेर यो देशको सबै जनताले रोजगार पाउँछन् त? पाउँदैनन् नि। त्यो खुल्नु भनेको हामीलाई सौभाग्य त हो।
त्यो त पुरानो हो कि, पुरानो त ठिक छ, अहिले पुनर्निर्माणमा पुनर्भयो त्यही पनि, फेरि पनि त्यस्ता त हजारौँ खोल्नु पऱ्यो क्या नेपालमा त।
हो, ठिक छ। होइन, मैले एउटा कुरो इक्जाम्पल दिइरहेको छु, हेर्नुहोस्, हजारौँको सङ्ख्यामा कल कारखाना खोल्दा कस्ता खालका कल कारखाना खोल्ने यहाँ? यो देशमा त्यस्ता कल कारखाना चल्ने खालका जमिन पनि छैनन्। र यहीँ भएको तपाईँको काठमाडौँको नजिकै भएको एउटा सिमेन्ट कारखाना भत्काइएर त गाडी राख्ने चाहिँ तपाईँको आज भण्डार बनाइएको छ त्यहाँ। चोबारमा हेर्नुहोस् भने त्यो गाडी राख्ने भण्डारण बनाउनु पर्ने अवस्था छैन नि। तपाईँ करको मात्रै दायरा हेर्नुहुन्छ, उत्पादनलाई त हेर्नु भएन। आज यहाँको जनताले यदि त्यो सिमेन्ट कारखाना भइदिएदेखि चाहिँ हेटौँडाको सिमेन्ट कारखाना चाहिँ चलिरहेको कारखाना पनि बन्द हुने अवस्था छ अझै पनि। अब सरकारी कारखाना त फोड्दै गएका छन्। अब यो सरकारले यो गाडी राख्नेले भण्डारलाई तपाईँको त्यहाँ केही सहुलियतका सामानहरू राखेर, कृषि उपज सामानहरू राखेर त्यहाँ बिक्री वितरण गर्ने एउटा केन्द्र राखे पनि त हुने हो नि त। यहाँका जनताले महँगो सामान किनेर खानुपर्ने, एउटा चाहिँ तपाईँको तरकारीको चाहिँ एउटा स्टोर छैन, हो कि होइन? कोल्ड स्टोर खोइ, त्यहाँ कोल्ड स्टोर राखौँ न तरकारीको, एक वर्षसम्म तरकारी सस्तो हुन्छ, इन्डियाबाट आवत गर्नु पर्दैन भने यस्ता कुराहरू छैन। यहाँ फ्याक्ट्री भण्डार भन्ने कुरो, फ्याक्ट्रीभन्दा बढी भण्डार चाहियो क्या। भण्डारण भएपछि फ्याक्ट्री सोसरायो। कृषि उपज देश हो यो, होइन?
होइन, विगतका सरकारको पालामा 40 वर्ष भण्डार राख्नुपर्छ भनेर थाहा छैन। अहिले 2 महिना बनेको छैन यो सरकार, अनि अहिले कृषिको लागि चाहिँ भण्डार यो चाहियो त्यो चाहियो भन्ने बित्तिकै हुन्छ।
मैले होइन उहाँलाई कसरी 2 महिना भएन सर, तपाईँहरू 2 महिनाको मात्रै कुरो गर्नुहुन्छ
4 महिना भयो, 40 वर्षमा काम गर्नु नसकेको यो सरकार, विगतका सरकार अहिले 4 महिनामा तपाईँलाई गरेर देखाइदिनु पर्ने।
होइन? उहाँहरूको भिजन सरलमा के हो? यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्। जहिले पनि नि यी सहकारी र उसका मात्रै मुद्दा चाहिँ यहाँ नहोस् के, यहाँ जनताका मुद्दा पनि हुन् होइन? संसदमा गइसकेपछि जहिले पनि सहकारीको मुद्दा र पैसाका मात्रै मुद्दा हुन्छन्, गरिबका मुद्दा हुँदैनन्।
भनेदेखि उहाँहरूले किन उठाउनुहुन्न गरिबका मुद्दा? के उठाउनु भयो ल भन्नुहोस् त?
होइन, प्रतिपक्षको के काम हो?
गरिबका मुद्दा यो
प्रतिपक्षको मुद्दा उठाउने काम हो कि होइन? सरकार पक्षलाई ढकढकाउने त प्रतिपक्षको काम हो नि,
हो। सरकार पक्षलाई हामीले ढकढकाउँदा अहिले सरकार कहाँ छ भन्ने कुरा हुन्छ क्या? सरकार त एउटा त तपाईँको ज्ञापन पत्र नल्याउनुहोस् हामीलाई भन्ने खालको सरकार छ हाम्रो देशमा। अनि त्यो सरकारलाई तपाईँहरूले के भन्नुहुन्छ क्या?
होइन? तपाईँ कुनै दिन पत्र बोकेर सिंहदरबार छिर्नु भएको छ?
किन म छिर्न चाहन्छु, तर उहाँको मुखबाट विज्ञप्ति आउनु पर्यो नि त। त्यसै छिर्दैन कोही जनता पनि क्या, बुझ्नु भएन?
होइन, तपाईँले के भन्नु लागेको? यो सरकारले कामै गरेको छैन?
काम गर्ला आफ्नो ठाउँमा, तर यहाँ सुन्नुहोस्, काठमाडौँको हदमा नि, यहाँ सुन्नुहोस्, काठमाडौँ मात्रै एउटा सहर होइन, बुझ्नुभयो नि?
होइन, गर्ला, गरेको छ कि छैन भन्नुहोस्, त्यो कुरा भन्नुहोस् तपाईँ।
यहाँ 75 जिल्ला, के अरे अहिले त 77 जिल्ला भइसक्यो। 77 जिल्लामा काम सुरु हुनु पर्यो, हाम्रो भनाइ त्यो हो होइन? काठमाडौँलाई मात्रै तपाईँहरू विकास दिनुहुन्छ
होइन, तपाईँ काठमाडौँको माइती घर मण्डलामा मिडियामा बोलेर चाहिँ तपाईँ 17 जिल्लामा काम भएको छ छैन भन्ने तपाईँले जानकारी छ?
किन छैन? हाम्रा साथीहरू छैनन् गाउँ गाउँमा?
त्यत्रो काम भइरहेछ दुर्गम क्षेत्रमा, त्यत्रो काम भइरहेछ जिल्ला जिल्लामा काम भइरहेछ, बाटोघाटोदेखि लिएर सडकदेखि लिएर खाने पानीदेखि लिएर गाउँपालिकामा त्यत्रो विकास भइरहेछ, त्यत्रो 21.5 खरब बजेट निकास भएको छ।
के भएको छ? के भएको छ? ती बाटोघाटो हिजै बनेका हुन्, ती बाटो विकास हो, त्यही बजेट मात्रै निकास गर्नको लागि सरकार बनाएर चाहिँ कराब झ्याप पार्नको लागि होइन? सरकारले सदुपयोग भन्दा बढी दुरुपयोग गर्यो बजेटको भन्ने कुरा छ यहाँ, होइन?
तपाईँ जस्ता अभियन्ता विगतका सरकारको पालामा पनि सरकारको खेदो गर्ने, काम गर्नुबाट वञ्चित गराउने, अहिलेको दुई तिहाई सरकार बालेनको सरकारलाई पनि खेदो गर्ने मात्रै काम गर्नुभएको छ।
हामीले केही भनेको छैनौँ। तपाईँले कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ, सही क्षेत्रमा लगानी गर्नुहोस्, कृषि क्षेत्रलाई प्राथमिकता दिनुहोस्। यो देशमा कृषि बाहेक कुनै पनि विकल्प छैन। यहाँका जनतालाई चाहिँ घर उब्जाएर चाहिँ मकै उब्जाउने ठाउँलाई खराब नपार्नुहोस्। तपाईँले अवधारणा यस्तो ल्याउनुहोस् कि यो जनतालाई सेपरेट ठाउँमा राख्नुहोस् र कृषिमा जानुहोस्।
होइन, विगतका 40 वर्षसम्म चाहिँ सुकुम्बासीलाई सुकुम्बासी बनाएर राखेर भोट ब्याङ्क बनाउने त्यस्ता अपराधी पुराना दल पार्टीको पालामा थियो। अहिले बालेनको सरकार आउने बित्तिकै सुकुम्बासीलाई त व्यवस्थापन गर्यो नि त, कतिलाई त लाल पूर्जा दियो नि त, गरेको छ कि छैन?
हो, उसले गरिदिएछ। म उहाँले गरेको छैन भन्दिनँ।
गरेको काम देख्नुहुन्न?
उहाँले लगानी, जनताको लगानी सखाप पार्नुभयो, आफूले जनताको करलाई लगेर कहाँ स्वर्णिम वाग्लेले हाल्नुभयो त्यो कुरा थाहा छैन।
होइन, तपाईँ प्रमाण बिना तपाईँ जता भए त्यतै बोल्नु मिल्छ?
हजुरहरू भन्दै हुन्छ यो गर्यो भनेर। किन प्रमाण?
होइन, तपाईँसँग के प्रमाण छ कि डाक्टर सोनी वाग्लेले पैसा चाहिँ कर उठाएर चाहिँ अन्त लगानी गर्यो भनेर तपाईँ प्रमाण देखाउनुहोस्।
हामी हरेक म पनि सुकुम्बासी हो सर, होइन? उहाँले होल्ड गरेछ, प्रमाण देखाइदिन्छौँ हामीले। उहाँको दुरुपयोग भएको चाहिँ हामीले देखाउनु पर्दैन, बुझ्नु भएन? त्यहाँका जनताले मूल्याङ्कन गरिरहेछन् कि आज हामीले मूल्याङ्कन गर्नै पर्दैन। आवाज उठेको छ नि यो कुरोमा पनि, होइन?
यस्तो ग्यास सर्टेज भएको अवस्थामा पनि यो कालोबजारी गर्नेले, व्यापारी गर्नेले चाहिँ घोटाला गर्यो भनेर चाहिँ सरकारले आफै स्वयं ग्यास वितरण गरिरहेछ, उपभोक्ताको घर घरसम्म पुर्याइरहेछ।
हो,
यो काम देख्नु भएन?
देखिया छ। यो पनि चमेरो समूहले आवाज उठाएको थियो त्यो कुरोमा। त्यसपछि यसको छानबिन हुन लाग्यो। आज मैले भनेको थिएँ 30वटा भण्डार छन् है भनेर महेन्द्र खड्काले नै बोले हो।
होइन, चमेरो समूह भनेको कुन चराको नाम हो?
उहाँहरूले राम्रो काम गर्नुभयो, होइन?
चमेरो समूह भनेको
यो अब देखिन्छ यहाँ, सायद यतिखेर घुम्दै होला राति राति, यो रुखुपानी होला। हजुरहरूले बट भनेर भन्छ इङ्ग्लिसमा, त्यसलाई चिन्नुहोस्, होइन? त्यो कुरोलाई चाहिँ चिन्नुहोस् है। हामीले चाहिँ सर्च गरियो भनिदिने हो। हो, सरकारलाई सहयोग भने यही हो, उहाँलाई सुझावमूलक कार्यक्रम दिने हो, काम दिने हो, उहाँले गर्ने हो। हामीले गएर त्यहाँ गर्ने भए त तलब भत्ता हामीलाई खुवाउनु पऱ्यो नि त। यहाँ अभियन्ता भन्ने बित्तिकै एउटा पानी माइती गएर पानीको धारा लगाइदिनु भयो नि तपाईँले। अभियन्ताले तपाईँलाई के सुझाव दिने?
होइन, यो सडक हो, यो सडक हो कि होइन?
यहाँ ओठ सुकाएर मुख सुकाएर
यो सडकमा खाने पानी यहाँ पाइप राख्नुपर्ने, यहाँ आवत जावतमा एक्सिडेन्ट हुन्छ कि हुँदैन?
हो, किन यहाँ पाइप होइन, यहाँभित्र ए सर, ए यो खाने पानी
दुर्घटना हुन्छ कि हुँदैन? यो सडकमा खाने पानी पाइप राखिदियो भने यहाँ गाडीमा एक्सिडेन्ट भयो भने कसले जिम्मेवारी लिन्छ?
यहाँ सुन्नु, यसको बिचमा राख्नु त भने होइन नि हामीले, एउटा धारा त साइडमा हुनु पऱ्यो नि, यहाँ टोइलेट पनि हुनु पऱ्यो नि। यो त यहाँ रासोपाका मान्छे ल्याएर सुताउन सक्ने।
होइन, यो काठमाडौँमा पैदल यात्रा हिँड्ने ठाउँ छैन, जता भए त्यतै धारा राखिदिने।
अब यहाँ सुन्नुहोस्, अब यो देशमा दुःख परेका जनता भोलिबाट यहाँ लाइन लगाएर सुत्छन्, सरकारले धान्न सक्छ? यो टेन्ट हटाउनु पऱ्यो भोलिबाट, म त्यो भन्छु।
होइन, विगतका 40 वर्ष सरकार हुँदाखेरि धान्नु सक्यो, अहिलेको 4-5 महिनाले सरकारले धान्नु सक्दैन।
यहाँ यी मात्रै चारवटा टेन्ट हुन् दुखीका। यहाँ सुकुम्बासीका लाखौँ घर, हजारौँ घर भत्किँदा उनीहरू आज चाहिँ पानीमा होल्डिङ सेन्टरमा गएर डुबेर बस्न चाहिँ सरकारले राखेको ठाउँ भन्नुहुन्छ तपाईँ।
के कुरा गर्नुहुन्छ तपाईँ?
दैनिकी त्यहाँ हैजा लगाएर मान्छे मर्ने अवस्था। अब तिनीहरूलाई सुखा ठाउँ माइती घरमा राखिदिउँ हामीले। दुखी जनता त्यहाँ पनि छ नि। यो माइती घरमा बस्ने चाहिँ दुखी, त्यहाँको सुखी। भोलिबाट त्यो टेन्ट यहाँ लाग्छ, अब यत्रै छाप्रा बन्छन् यहाँ। यो कसैको चाहिँ धरना दिएर बस्यो भने त यो घरबार होइन, क्षणिक समय हुन्छ। धरना पनि क्षणिक समय हुन्छ, माग गर्ने पनि क्षणिक समयलाई हुन्छ, कति महिनालाई हुन्छ।
हामी जस्ता सुकुम्बासी गरिब जनता चाहिँ खोलाको पानी चाहिँ अहिले मूलको पानी, म यहाँ माइती घरमा पानीको धारा एउटा लगाइदेऊ भन्दै गर्दा चाहिँ यो अब उठ्ने होइन।
होइन, यो माइती घर मण्डलमा पानीको धारा कसको लागि लगाउने?
हामी जस्ता अभियन्ता
त्यत्रो पाइप देखेन? घर घरमा पाइप, घर घरमा धारा।
र यहाँका देशको राज्य सत्ता चलाउनेलाई बुद्धि दिन आउने मान्छेलाई पानी खानको लागि चाहिँ धारा चाहिएको हो के?
होइन, तपाईँको बसाइ कहाँ हो पहिला?
मेरो बसाइ यहीँ तिनकुने हो।
तिनकुनेमा बस्नुहुन्छ अनि माइती घर मण्डलमा धारा राख्दैन, के पानी लिनु आउनुहुन्छ तपाईँ?
किन यहाँ यो माइती घरमा तिनकुनेको माइती मान्छे आउँछ?
भात पकाउने पानी लिनु आउनुहुन्छ तपाईँ?
यो तराईदेखि सुतेर आएका मान्छेलाई ब्लेम लगाइदिएको छ यहाँ। त्यो कुरोदेखि नै मेरो चित्त दुखाइ छ। हेर्नुहोस्, माइती घर मण्डलमा पाल हालेर बस्ने अनि तराईदेखि पैदल यात्री आएका मान्छेलाई ब्लेम लाउनु, त्यो पनि एउटा गलत छ है।
होइन, यो सरकार राज्यले आइज भनेर बोलाएको हो?
राज्यले कसैलाई पनि हो, त्यसो माइती घरमा राज्यले राखेको रहेछ नि त मान्छे। तपाईँले कुरो बुझ्नुभयो नि पत्रकार मित्रज्यू, तपाईँ आफै सवाल सोध्दै हुनुहुन्छ। यो माइती घरको टेन्ट हो, यदि यसै हुन्छ भने यहाँ अब यहाँबाट टेन्टहरू भोलिबाट लाग्न सुरु हुन्छन्।
होइन, यहाँ टेन्ट लगा भनेर राज्य सरकारले आदेश दिएको हो?
सरकारले धान्न सक्ने अवस्था हुन्छ? यो त आधै चाहिँ जस्तो देखिरहेको छु म।
होइन, तपाईँ जे पाए त्यही बोलिदिने?
यहाँ कति महिनासम्म बस्ने के?
होइन, तपाईँ कुन पार्टीको झोले चम्चे हो?
म झोले होइन, उहाँहरूको पनि उद्धार गरिदिनु पर्यो नि त तपाईँहरू जस्तो पत्रकारले।
तपाईँ अभियन्ता भएको के काम भयो?
गर्नु परेन उहाँहरूको, तपाईँहरूले हेर्नु पऱ्यो कि परेन?
होइन, तपाईँ अभियन्ता भनेको के काम भयो? अनि तपाईँ यहाँ नेता बन्नु आउनुभएको हो कि होइन?
म नेता बन्न होइन, सरकारलाई सचेत गराउनु भनेर आओ।
होइन, तपाईँ माइती घर मण्डलमा नेतालाई सचेत गराउनलाई सिंहदरबार खुल्ला छ, सिंहदरबार जानुहोस्,
सिंहदरबार ढोका उहाँहरूले कहिलेदेखि खोल्नुभयो त्यो कुरो भनिदिनु पऱ्यो नि त, आजदेखि आऊ भनेर।
नेता बनेर जानुहोस् न, तपाईँलाई कसले रोक्छ?
ओ नेता बन्ने भन्ने कुरो हुँदै हुँदैन यहाँ, उहाँहरूको मुखबाट खुल्नुपर्छ।
होइन,
हेर्नुहोस् यहाँ हो, त्यही भएर आन्दोलन हुन्छ क्या।
होइन, तपाईँ नेता बने त्यो सिंहदरबार नेताको लागि हो कि होइन?
कसैले दोहन गर्न चाहन्छ कसैलाई भने नि त्यहाँ चाहिँ आन्दोलनको आगीबढी बन्न सक्छ क्या, बुझ्नुभयो?
त्यो सिंहदरबार नेताको लागि, त्यो सिंहदरबार नेताको लागि हो कि होइन?
नेताका लागि नै हो, तर उहाँहरूले के गर्यो, एक करोड त्यहाँ हुने हामी सत्ताधारीको लागि मात्रै हो भन्ने जस्ता खालको कुरा गर्नुभयो क्या।
तपाईँ कति नम्बर नेतामा पढ्नुभयो मलाई बताउनुहोस्।
म त आफ्नो पार्टीको एक नम्बर नेता हो अहिले पनि।